म चङ्गा उडाउँदै थिएँ, धागो चाहिँ सब छोडिरहेको थिएँ कि लट्टाइको चुर। निलो धागो भनेको 500 मिटर थियो, त्योभन्दा अगाडिको चाहिँ चुटेको धागो, एकचोटि चेट भएको धागो, र यहाँभन्दा अगाडि पहेँलो खाले धागो थियो। त्यो भनेको चाहिँ यो पहेँलो खाले होइन, यो त भर्खर यहीँ थियो, यहाँबाट निकालेको। पहेँलो धागो भनेको चाहिँ अर्को 500 मिटर थियो। एटलिस्ट 1 किलोमिटर हाई थियो मेरो चङ्गा। अनि 5-7 वटा इगलहरू चाहिँ त्यहीँ चाहिँ नाचिरहेको थियो क्या, यता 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 ढिचिको ढिचिको गरिरहेको थियो। आकाश चाहिँ हल्का डार्क डार्क टाइपको छ, खासै राम्ररी घाम लागिरहेको छैन, तर हावा लागिरहेको छ। हिमाल सिमाल केही पनि देखिएको थिएन। इगलहरू चाहिँ कताबाट आइदिएछ आज। त्यस पछाडि चङ्गा चाहिँ हल्का हल्का छोइदिए जस्तो गऱ्यो एउटाले, अनि चङ्गा चाहिँ हल्का अनकन्ट्रोल टाइपको पनि भइदियो। अनि मैले चाहिँ कन्ट्रोल गर्न खोजेँ, कन्ट्रोल गर्न खोजेँ, ए धागो छोड्ने। त्यस पछाडि झन् माथि चङ्गा आइदियो होइन, अनि इगलहरूभन्दा अलिकति पर गइदियो चङ्गा, इगलहरूभन्दा माथि थियो क्या चङ्गा, इगलहरूभन्दा पनि झन् माथि गइदियो चङ्गा। इगलको हाइट त्यो हुन्छ भनेको त म होइन मैले होइन, तर इगलहरू चाहिँ आज लो लोमा थियो क्या। 1 किलोमिटर भनेको चाहिँ इगलहरू भनेको अलमोस्ट 2 किलोमिटर हाइटमा हुन्छ होला। एउटा इगल आयो होइन, टक्क चङ्गाले समात्यो, अनि त्यस पछाडि लिएर भाग्न थाल्यो, लिएर भाग्न थाल्यो। म चाहिँ धागो चुचु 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 सब छोडिदिएँ क्या। लास्टमा चाहिँ हल्का गन्धाएको छ है, त्यहाँसम्म पनि पुग्यो। त्यस पछाडि चङ्गा चुट्ट चुट्टियो, चङ्गा लिएर भागिदियो। चङ्गामा चाहिँ दुईवटा माछा थियो होइन, माछा कि के थियो कि माछा यस्तो यस्तो घेरेको जस्तो, यस्तो घेरेको जस्तो, यस्तरी घेरेको जस्तो के थियो कि माछाको चित्र थियो कि येल्लो येल्लो कलरको, येल्लो येल्लो कलरको माछाको चित्र भएको चङ्गा मैले कति बेला युज गरेको थिएँ। माछाको कलर भएको चङ्गा हिमालदेखि गरेर सुट हानेको बेलामा चाहिँ त्यसैलाई उडाइराखेको थिएँ। त्यस पछाडि धागो भेटाउन थाल्यो, चु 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 यसरी। यसरी होइन, यसरी चु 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 चु। धागो सकियो कि धागो अब कतै चुट्टियो, धागो चुट्टियो जस्तो त लाग्दैन, धागो सकियो क्या। चङ्गा लिएपछि चाहिँ इगल हल्का नाचे जस्तो गरेको थियो। एन्ड सुरुमा चाहिँ त्यसले प्वाल पार्यो होला होइन, चुट्टो प्वाल पार्यो, के हो भनेर प्वाल पार्यो, चङ्गा अनब्यालेन्स भयो, इम्ब्यालेन्स भयो, अनब्यालेन्स भयो। त्यस पछाडि चङ्गा चाहिँ माथि आयो, माथि तानेँ मैले, एन्ड then चङ्गा लिएर चाहिँ इगल भागिदियो। यो माछा पानी टाइपको नाइनलको रसी हो, नाइनलको डोरी हो, यो त्यति सजिलै चुटिँदैन। यो त्यसको प्वाख स्वाखमा कतै बेरिएको भए, अरू कुनै इगलको प्वाख स्वाखमा बेरिए होइन, त्यसलाई चाहिँ गाह्रो हुनेवाला छ क्या, गाह्रो हुन्छ। मेरो कुनै इन्टेन्सन होइन इगललाई चाहिँ हर्ट गर्ने, बट इगलले चाहिँ आफै आएर मेरो चङ्गा लिएर भागिदियो। अब त्यसको खुट्टामा यो रसी अड्कियो भने, यो अड्कियो भने I don't think कि he can survive that long. केही तरिकाले चाहिँ अब चङ्गा मात्र समातेको रहेछ र चङ्गा एक ठाउँमा गएर छोडिदियो भने त्यही ओके होइन, नत्र भने चाहिँ यो रस्सीले चाहिँ इगलको चाहिँ कतै प्वाख साखमा लागेको रहेछ, त्यो खुट्टामा एल्जियो भने चाहिँ त्यो त त्यसको गेम ओभर के। जस मेरो चङ्गा सँगसँगै त्यसको पनि गेम ओभर के। मेरो चङ्गा लुट्ने चक्करमा होइन, त्यसको चाहिँ गेम ओभर भइदियो कि पक्का पनि। अब स्योरली चाहिँ भन्दिनँ होइन, बट अब as much as I know त्यसको चाहिँ गेम ओभर के, मेरो चङ्गाले गर्दाखेरि। मेरो चङ्गा चोर इगलको चाहिँ होइन गेम ओभर के। सुरुमा तिन डबल गरेको चाहिँ गम धागोको झ्यागा हालेको थियो, 3 डबल गरेको गम धागोको झ्यागा हालेको थियो। यो गम धागो एउटालाई चुटाल्न यति गाह्रो हुन्छ। यो भनेको त काट्ने टाइपको हुन्छ, यो भनेको त्यति सजिलो चुटिँदैन चुटेला। त्यहाँ पर काम भइरहेको छ, त्यसैको आइरहेको छ, चुटिँदै चुटिँदैन। केही गरेर इगलको चाहिँ चङ्गा खुट्टा सुट्टामा कतै अड्केको भए चाहिँ इगलको गेम ओभर क्या आज। मेरो थुप्रै धागो गयो, यति 500 मिटरमा बल्ल यति मात्र बाँकी छ भनेपछि चाहिँ होइन, अब मिटर 700-800 मिटर गइदियो भनौँ न धागो। त्यति धागो चाहिँ आज चाहिँ गायब भइदियो। सँगसँगै एउटा दामी खाले उड्ने चङ्गा, दामी उड्ने के त्यो टाइमको हावामा लत्तै खाली गरेर उडेको चङ्गा भनेको चाहिँ त्यो चाहिँ नाइस टाइपको चङ्गा थियो। अनि मेरो धागो पनि गइदियो। दोकानमा गएर बुझिदिएको धागोको बारेमा, अब दोकानमा चाहिँ धागै आउन बन्द भइदिइसक्यो रहेछ कि। अब चङ्गाको सिजन गइदिइसक्यो, अब यहाँ यहाँ होइन। अनि त्यस पछाडि ए भोलि छ, अनि यत्रो त पाइँदैन पनि होला, किनकि धागो सागो चङ्गासँग भन्ने कुरा चाहिँ ट्याक्क दसैँको टाइमतिर आउने, त्यस पछाडि आउनु पनि इन्डियातिरबाट आउने, त्यस्तै दसैँको टाइमतिर आउने। दसैँ भनेको त गइसक्यो नि त कता कता। आज 2020 December 3, December 3 भने कति हुन्छ आज? मङ्सिरको कति कति हुन्छ? 8 अनि 8। अब मसँग एउटा चङ्गा छ होइन, दोकान गएर बुझेको चङ्गासँगको सिजनभरि गइसक्यो, यहाँ यहाँ कुरा। म यहाँ किन बसिनु अघिदेखि? अब दोकानमा चाहिँ चङ्गा पनि छैन अरे मैले ल्याउने ठाउँबाट। कोरोनाको टाइम चलिरहेको छ, भाइरस भाइरस यहाँ यहाँ, दुनियाँ खोज्दै खोज्दै हिँड्ने, डुल्दै डुल्दै हिँड्ने त कुरा भइँदैन नि त। चङ्गा चङ्गा भन्दै धागो धागो भन्दै नजिकैको स्टेसनरीमा चङ्गा पाइन्थ्यो, धागो पाइन्थ्यो, म चाहिँ त्यहीँबाट लिएर आउँथेँ होइन। मन लाग्छ उडाउनलाई, it's okay, एउटा कुरा हो, बट डुल्ने त कुरा हुँदैन नि त यो टाइममा, यो टाइम पिरियडमा। त्यही भएर चाहिँ अन्त चाहिँ कहाँ पाइन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ खासै थाहा छैन है। उता बिन्दासिन चोकतिर कता पाइन्छ क्या, पाइन्छ त्यहाँ एकचोटि बुझिदिउँला। अदरवाइज त्यो इगल सँगसँगै त्यो धागो गए सँगसँगै मेबी चङ्गा उडाउने सिजन गइदिएको भनेको कि मलाई एउटा साइन हो कि इगलले दिएको कि चङ्गा उडाउने सिजन, चङ्गा उडाउने टाइम पिरियड फिनिस भयो भनेर। अब लास्ट वान चङ्गा छ होइन, अरू पनि चङ्गा छ, बट उड्ने टाइपको चाहिँ एउटा मात्र चङ्गा छ जसलाई मैले उडाइसकेको छु। एन्ड अलमोस्ट मेरो स्टोरमा पनि चङ्गा सकिएको अवस्था। चङ्गा एउटा चाहिँ यहाँ राखिदिएको छु होइन, यो निकाल्ने चङ्गा होइन, माइन लेखेको चङ्गा, यो निकाल्ने चङ्गा होइन, उडेन नउडेन यो निकाल्ने चङ्गा होइन। मसँग अब उडेको र उडाएको झ्यागा हालेको उड्ने चङ्गा चाहिँ एउटा मात्र छ। अब त्यसलाई उडाइन्छ यो चङ्गा। झ्यागाबाट चाहिँ धागो काटेको छ है। अब कता कता तार साटमा अड्केको थियो, भाइहरूले निकालेर राखिदिएको चङ्गा। अब म यहाँ 3 डबल धागो गरेर झ्यागा हाल्छु, त्यस पछाडि यसलाई उडाउँछु। त्यस पछाडि एउटा गाँठो। यति बडेमानको च्यातिएको रहेछ यहाँ, झन्डै नदेखेको।
लट्टैमा धागो छैन, त्यही भएर म अब यसैलाई गाँस दिन लागिरहेको छु। ए अब बेर्न सुरु गरौँ। यो भनेको 400 मिटर हो, 400 मिटर बेर्दैछु। एक दुईचोटि झ्याँगा हाल्यो होला, त्योभन्दा बढी केही पनि चलाएको छैन यसलाई। यसबाट चलाएको छु भने यसबाट चलाएको छु, नत्र भने अरूबाट चाहिँ चलाएको छैन। अरूबाट चलाएको छु भने नि अर्कोबाट चलाएको हो भने पनि एकचोटि झ्याँगा हाल्यो, दुईचोटि झ्याँगा हाल्यो होला, तिनचोटि झ्याँगा हालेको छैन। 400 मिटर सकियो भर्खरै एक गोली, अर्को गोलीको 400 मिटर। राम्ररी बाँध्ने। त्यहाँ चाहिँ काम भइरहेछ दुई तिन दिनदेखि काम भइरहेछ त्यहाँ। त्यसैको साउन भाइब्रेटरवाला मेसिन लगाएर फोरिरहेछ ढलान। अब यो धागो हाले पछाडि चाहिँ चङ्गाको त सिजन सकिसक्यो, त्यही पनि कोही पेज हान्न आयो भने चाहिँ चेट हुने प्रोभाबिलिटी चाहिँ 50-50। अर्को पनि सकियो। 400 मिटर गन्धागो cotton thread. Oh my god, made in Nepal, हाम्रो नेपालमा बनेको धागो। झन्डै जेलले यस्तो भएको। 400 400 400, तिनवटा 400 सक्यो, 1200 मिटर भयो। सेतो धागो यहाँ 1200 मिटर छ। 1200 मिटर भनेको 1 किलोमिटर र 200 मिटर। जतिसुकै गडबड रहेछ यो धागोमा भने पनि लगभग 1000 मिटर, 1 किलोमिटरभन्दा धेरै छ यो धागो। यो प्लास्टिकको चङ्गा यहाँ टेप टालेको छ, यहाँ टेप टालेको छ, भर्खर यहाँ च्यात्दै थियो, यहाँ टेप टाले, यहाँ पुच्छरमा टेप टालेको छ, पुच्छर सानो खाले यहाँनिर च्यातिराखेको रहेछ, जुन मैले देखिराखेको थिएन अहिलेसम्म। अब टेप निकाल्ने बेलामा चाहिँ कति बेला कैँची युज गरिन्छ, कति बेला चाहिँ अब हातैले युज गरिन्छ, कति बेला चाहिँ अब मुखी युज गरिन्छ। अब आफैले चलाइराखेको आफ्नो आसपास भएको ब्याक्टेरिया कीटाणु बाहेक अरू चिज चाहिँ मुखमा गएको हुँदैन, त्यही स्योर हो। त्योभन्दा बढी चाहिँ अब गतिलो बानी चाहिँ होइन मुखले टेप चुटाल्ने। वेदर स्याड स्याड टाइपको छ, घामसाम नलागेको, ट्याक्क पानी पर्नलाई रेडी भइदियो जस्तो, पानी पर्नलाई रेडी भइदिएको जस्तो स्याड स्याड वेदर छ। एन्ड जति बेला यो किर किर आवाज आइदिन्छ त्यति बेला हल्का इरिटेसन फिल भइदिन्छ। स्याड स्याड वेदर, त्यस पछाडि किर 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 आवाज। अन्त कतै च्यातेको छैन होला, यो चङ्गा उड्थ्यो नच्यातेको बेलासम्म, उडेर हो, उड्दा उड्दा अड्केको चिज हो। यो त्यही चङ्गा जुन रातिको 12 बजी उड्दाखेरि उडेको थिएन, एन्ड then भोलिपल्ट उडाउँदाखेरि चाहिँ अचानक उडेको थियो, उडेर गायब पनि भएको थियो। गायब भएर मैले भेट्टाएँ पनि, भेट्टाए पछाडि ए यही होइन क्या, अर्को चङ्गा दुईवटा स्टोरी एकैचोटि भइदिएछ क्या। यो रातिको 12 बजी उडाउँदाखेरि नउडेको चङ्गा हो, त्यति चाहिँ कन्फर्म हो। अब यहाँ बाँधिदिउँ धागो।
आइज न ओए, आइज। भुइँमा राखेर गर्नुपर्ने काम हो, जुन मैले हातमा राखेर गर्दैछु, त्यही भएर नि हो अलिकति नभए चाहिँ भइदिएको। धागो सागोले वेट मात्र बढाउला, वेट बढाउनु बाहेक अरू केही पनि एक्स्ट्रा काम नगर्ला यिनीहरूले। एन्ड let's see, अब चङ्गा उड्छ कि उड्दैन। I think उड्छ, I guess उड्ने चङ्गा हो, उडेको चङ्गा हो। चार पाँचचोटि मैले टेप टालिसकेँ, त्यही भएर नउड्ने सक्छ। डिस्टर्बेन्स भनेको चाहिँ हावा बाहेक अरू केहीलाई पनि नदिउँ। जति बेला नि कपाल यस्तो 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 गर्दाखेरि चाहिँ हल्का कन्सन्ट्रेट अलि डिस्ट्रिब्युट भइदियो जस्तो लाग्छ कि आफैलाई होइन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ हल्का कन्सन्ट्रेट भन्ने कुरा त्यतैतिर साइड लगाइदिउँ। कस्तो भयो आएर न, बट यही नै हो। अब चङ्गा उडाउनुको लागि सुरुमा हावा लाग्न पर्ने हुन्छ। हावा चाहिँ मोडिदिइराखेको अवस्था। 1200 मिटर धागो बेरेर चङ्गा बनाएर 1200 मिटर धागो लट्टैमा राखेर चङ्गा उडाउनलाई तयार भइदिएको अवस्थामा ठ्याक्क हावा मोडिदिएको। हावा मोडिदिएकोलाई चाहिँ त्यो हावा मोडिदिएको चिजलाई चाहिँ त्यो नराम्ररी लिन हुँदैन, किनकि चङ्गा उडाउने सिजनै होइन, हावा लाउने सिजनै होइन। त्यो तरिकाले चङ्गा उडाउने टाइपको हावा लाउने सिजनै होइन। एन्ड यो चङ्गा भनेको मेबी सिजनको लास्ट चङ्गा हुनेवाला छ कि। सिजनको लास्ट चङ्गा। Oh my god, I'm so excited. आज कुन्नि किन चिलहरू जताततै नाचेको नाचेको छ क्या, अहिले पनि नाचिरहेछ यहीँ। फर्स्ट एटेम्प हेरिदिउँ उड्छ कि। खस्यो, खस्यो, खस्यो। फर्स्ट एटेम्प खसिदियो। सेकेन्ड उड्यो, उड्यो, हावै तानेको छैन, हावै तानेको छ। हो, चङ्गा जतिचोटि खस्छ उतिचोटि प्वाल पर्ने र च्यातिने प्रोभाबिलिटिजहरू हुन्छ। एन्ड एकचोटि चेक गर्नुपर्ने हुन्छ कि कहाँ लागेर के फाटियो। I guess के पनि फाटेको छैन। हावा त खासै छैन, त्यही पनि ट्राई हानिराखौँ। यो टाइम चाहिँ अलिक डरै तरिकाले हानियो, ठोकियो, फाट्यो कि चङ्गा। उड्ने डिजाइनको त छैन कि मेरो चङ्गा। यो अगाडि यति मात्र भाग नहुन पर्ने हो, यो अलि तल हुन पर्ने हो, यो पनि अलि तल हुन पर्ने हो होइन। चङ्गा चाहिँ यस्तरी आएको हुनुपर्ने थियो कि, यस्तरी अलिकति तल हुनुपर्ने थियो कि यो डन्डी, तर यति माथि छ र पनि समहाउ चाहिँ यो रातिमा उड्दिएको चङ्गा हो क्या। समहाउ रातिमा यो उड्दिएको चङ्गा हो। एकचोटि एक राति नउडेको र अर्को राति उडेको चङ्गा हो, आधी रातमा नउडेको र रातिमा उड्दिएको चङ्गा हो। 1200 मिटर धागो छोडिदिउँ भनेको हावै लाग्छ। उड्यो मेरो चङ्गा उड्यो, तर कुन चाहिँ डाइरेक्सनमा छ हावा? हावा चाहिँ उत्तर नभइकन पश्चिमतिर लाग्यो जस्तो छ क्या। Fourth attempt successful, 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 successful. खै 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 चङ्गा खै चङ्गा खै। Fourth attempt unsuccessful.
भएको भए चाहिँ यसको साउन्डै अर्कै हुन्छ कि। हावा पनि कति थियो? फिफ्थ एटेम्प भनेको नि जेसुकै भयो नि अनसक्सेसफुल हो। कपालले चाहिँ हल्का डिस्टर्ब हान्दै जस्तो भइरहेको छ। त्यस्तो दामी चङ्गा उड्दियो होइन, धागो गइदियो, इगलले पनि खाइदियो, त्यस्तो दामी सिन भइदिइरहेको थियो। मलाई गएको चिन्ता भन्दा नि न अगाडि क्यामेरा थियो न अडियन्सहरू थियो होइन, त्यो भएर चाहिँ हेभी भन्दा नि हेभी चिन्ता, हेभी भन्दा नि हेभी दुःख लगाइदिएको क्या। हुन्छ नि, नो अडियन्स, क्याप्चरै गर्न पाइएन कि त्यो चङ्गाको लास्ट मोमेन्ट्सहरू क्या, त्यो चङ्गासँगको मेरो चाहिँ होइन लास्ट मोमेन्ट्सहरू क्याप्चरै हान्न पाइएन। यो धागो र यो चङ्गा भनेको चाहिँ मेबी सिजनको लास्ट चङ्गा हुनेछ। मेरो स्टक सकिरहेको छ। एन्ड then यो भनेको गन्धाको हो यार, गन्धाको भनेको त्यत्तिकै पनि हेभी हुन्छ। यसबाट त्यति धेरै माथि जान्छ भन्ने कुरो चाहिँ आशै नगरे हुन्छ कि, जस्तोसुकै मै हुँ भन्ने लेभल। लट्टैबाट उडाउनुभन्दा लट्टै एउटा हातमा समात्ने होइन, अनि त्यस पछाडि हातले उडाउँदा चाहिँ इजी जस्तो लाग्छ। त्यस पछाडि हातले तानेर उडाउनु ब्यालेन्स गर्न खोज्न चाहिँ इजी जस्तो लाग्छ कि मलाई चाहिँ। के हो भने हल्का मारपिट भइदियो जस्तो अवस्था देखियो क्या। म मेरो उड्यो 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 चङ्गा उड्दैछ है ढुक्कसँग। एकतिर डाइभ हान्न खोजे तापनि चङ्गा उड्दिएको छ। 500 मिटर त एउटा काँचो गइदियो त। 500 होइन 400 मिटरको एउटा काँचो गइदियो।
मैले तानिरहेको छैन। अनि मेरो चङ्गाको पनि त्यस्तै त्यस्तै छ हालत। चङ्गा खासै माथि आइरहेको छैन, धागोको लोडले पनि हो। धागो एकतिर बटारे जस्तो, चङ्गा एकतिर छ। चङ्गा बायाँतिर ढल्किरहेको छ भने धागो चाहिँ हल्का दायाँतिर झुन्डिए जस्तो छ। माछापुच्छ्रेको टाउको क्या सोलिड टाइपको देखिरहेछ।